ल बाटो यस्तो छ, धुलो।
हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै छु, तर हल्का रुगाखोकी लागेर अलि बिजोग बनाएको छ धुलो धुवाले गर्दाखेरि। सो अब यतिखेर म छु बनेपाको पुल बजारभन्दा अलिकति वर, बाटो देख्न सक्नुहुन्छ, हिलाम्मे छ होइन। अनि अगाडितिर फेरि धुलो होला सायद, धुलो हिलो धुलो हिलो यस्तै छ। सो आजको भ्लग त्यही लगभग लगभग धुलीखेलसम्म हुन्छ होला। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। र अब म चाहिँ ढिला नगरिकन हिँडिसकेको छु, देख्न सक्नुहुन्छ खाल्टाखुल्टी बवाल खालको छ, हिलो त्यस्तै छ, खुट्टातिर हिलो त्यस्तै है, यस्तो गाह्रो छ है गाइजहरू। ल हेर्दै गर्नु होला भिडियो।
र यस्तो छ बाटोको हालत, लास्ट खतम छ क्या यताको बाटो चाहिँ। हुन चाहिँ यो पिचको लागि उ गरेको रहेछ, तर यस्तो खाल्टा खुल्टी पारेर टिप्परहरू हिँडेको र ठाउँ ठाउँ ठाउँमा ग्राभेल चाहिँ गरिभएको रहेछ। फेरि अर्को ग्राभेल गर्नु बाँकी होला। काठमाडौँको बाटो हेरेर त मलाई त हाम्रो गाउँघरै प्यारो लाग्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? यो त कोही ठाउँमा धुलै धुलो, अब उता बनेपा बजारतिर छिरेपछि धुलै धुलो हुन्छ, यतातिर हिलो हिलो। बाटो त भयङ्कर बनायो भने के गर्नु भनेर अब कहिले कुन दुनीमा सकिने हो यो। त्यही उता के अरे धुलीखेल चोकबाट 1 किलोमिटर जति मात्रै पिच भएको छ, अरू सबै यस्तै हो है। बाटो यस्तो हालत छ, खुट्टा यहाँ माथि माथि राखेर हिँड्दा पनि कपडामा पुरा हिलो लत्त लत्त लागिसकेको छ। मलाई चिसो लागेर काठमाडौँमा आएपछि रुगा खोकी लागेर घाँटी समातेर त्यो धुलो धुवाले होला सायद यहाँको लास्ट गाह्रो भइरहेछ होइन। सो केही छैन, आज चाहिँ म घरतिर फर्किँदैछु गाइजहरू है। ल यो फाइनल यो हाइवे आइपुग्यो, पुरानो हाइवे, तर के यहाँ धुलो अहिले चाहिँ त्यति धेरै उडिसकेको छैन, बजारतिर चाहिँ टनक्कै उडेको छ धुलो। अहिले पुल बजार भन्ने ठाउँमा आइपुगेँ म। यहाँबाट यता जाने बाटो चाहिँ बिग्रिरहेको छ भनेछ काठमाडौँ जानको लागि, यहाँबाट जानु थियो। त्यहाँ पर खोलामा पुल भाँचिएछ अरे भन्ने सुने हो, नत्र म चाहिँ उतैबाट आउँथेँ, किनभने यताबाट धेरै धुलो खानुपर्छ, साँगातिर त्यस्तै धुलो, पानी परेर यस्तो छ हालत। फेरि आँखामा धुलो परेर बाफ्रे बाफ, धुलोको एरिया फेरि सुरु भयो यतातिर। यहाँनिर बस पार्कभित्र जाने बाटो चाहिँ यो बस पार्क छ, त्यो त अगाडिबाट पनि छ, तिम्रो बाटो भन्छ क्यारे पछाडिकोलाई, अब अगाडि चारको बाटो भन्ने आउँछ। यहाँबाट पनि छ बस पार्क जाने बाटो, यहाँबाट पनि। यो चाहिँ तिन, अनि यो चाहिँ चारको बाटो भन्ने अगाडिको त्यो साली भएको ठाउँ चाहिँ। यता दाहिनेपट्टि गएपछि पनौती, अनि यता गएपछि खोइ कता जान्छ चारको बाटो। अनि यता भित्रबाट घुमेर आएपछि फेरि बस पार्कतिरै आउँछ। लास्टै धुलो, ओहो बहुत गाह्रो। यहाँबाट चाहिँ पनौतीतिर जाने बाटो हो, पनौतीको बाटो। अहिले चाहिँ धुलीखेलभन्दा पर पनि बिग्रिएछ बाटो, बिगारेर राखेको त्यो पिच गरौँला भनेर त्यस्ता त्यस्तै छ। अब कहिले अर्को वर्षतिर मात्रै होला पिच, एक वर्ष यस्तै होला।
बाफ्रे बाप, धुलो धुलो उडाउनेसम्म उडाएको छ गाई छ। हिजो पानी परेर रहेछ, यस्तो भएको छ। अनि अब यहाँ धुलो हिलो धुलो हिलो धुलो के गर्ने अब, हिँड्नै पर्यो के अरे। ल बाटो यस्तो छ, यसलाई यसो ओभरटेक हान्नै पर्यो। लास्ट छ। बाटो त अस्ति उहाँ नुवाकोट जाँदा पनि यस्तै थियो, योभन्दा खतरा थियो। तर के गर्ने, यो हाइवेमा यस्तै छ अनि के भन्नु, बिपी हाइवेमा यस्तो छ। अनि अब हाम्रो उता त कुरै नगरौँ, बरु गाउँ योभन्दा त गाउँतिरको बाटो राम्रो छ हौ। सरर अलिअलि अलिअलि पानी सानी अलिअलि हिलो भए पनि यति त धेरै हिलो पनि हुँदैन। यहाँ चाहिँ फेरि धुलो उड्न सुरु भइगयो भइगयो भइगयो। गाडी एउटाले तेर्सो पारिन्छ, अर्कोले चाक ठाडो पारिन्छ। कहाँबाट गएको चाहिँ महापुरुष? ल ल ल, यहाँ पनि त्यस्तै खाल्टो जमेर बसेको रहेछ। ल यहाँनिर मुना मदनले त दह्रो छापेछ त हौ तल त खतरा। धुलो अब यस्तै हो गाइजहरू, धुलिखेलभन्दा अझ परसम्म यस्तै हो बाटो। ठाउँ ठाउँमा पानी पिचमा चाहिँ धुलो उडेर खत्तम बनाउने हो क्या। बरु हिलै भए पनि केही हुँदैन, धुलो नखाँदा राम्रो हुन्थ्यो, धुलो खाएर नसक्नु।